चितवनमा थप 36 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। चितवन मेडिकल कलेज कोभिड ल्याबमा शुक्रबार राति गरिएको परीक्षणमा 27 र भरतपुर अस्पतालको कोभिड-19 को प्रयोगशालामा गरिएको परीक्षणमा 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो, जसमध्ये चितवनका 28 र अन्य जिल्लाका 8 जना रहेका छन्। पूर्वी चितवनमा रहेको बकुल रत्ननगर अस्पतालमा पनि PCR परीक्षण ल्याब खुल्ने भएको छ। बागमती प्रदेश सरकारको बिहिबार बसेको मन्त्री परिषद बैठकले अस्पतालमा कोरोना परीक्षण गर्ने मेसिन उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले PCR machine सहित त्यसको व्यवस्थापन, सञ्चालन तथा आइसोलेसन व्यवस्थापनका लागि 50 लाख रुपियाँ समेत दिने निर्णय गरेको प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले जानकारी दिए। रत्नगर अस्पताल प्रदेश सरकारको मातहतमा छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेले स्थानीय सरकार, प्रदेश सरकारले ल्याब स्थापना र जनशक्ति व्यवस्थापनका लागि सहयोग गर्दा काम छिटो हुने बताए। उनले 50 लाख रकम ल्याब र आइसोलेसनका लागि संयुक्त रूपमा राख्दा ल्याब स्थापनामा ढिलाइ हुन सक्ने भएकाले स्थानीय सरकारले त्यसमा आवश्यक सहजीकरण गरिदिनुपर्ने पनि बताएका छन्। मानव बेचबिखन तथा ओसार पसारको वर्तमान अवस्थाबारे चितवनमा भर्चुअल छलफल। मानव बेचबिखन तथा ओसार पसारको वर्तमान अवस्थामा कोभिड-19ले पारेको प्रभाव विषयक विचारगोष्ठी भर्चुअल माध्यमबाट सम्पन्न भएको छ। आदर्श नारी विकास केन्द्र, मञ्जुश्री असहाय संरक्षण केन्द्र, आदर्श गृह नेपालको संयुक्त आयोजनामा शनिबार 14औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवसमा संघीय सांसद कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलको प्रमुख आतिथ्यमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा रत्ननगर नगरपालिकाकी प्रमुख विमला दवाडी, सहायक प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद पौडेल, जिल्ला न्यायाधिवक्ता यदुनाथ शर्मा, भरतपुर महानगर वडा नम्बर 4 का अध्यक्ष एवं विधान संयोजक हरिप्रसाद आचार्य, भरतपुर महानगरपालिकाकी महाशाखा प्रमुख शान्त कुमारी पौडेल, जिल्ला प्रहरी कार्यालय चितवनका निरीक्षक प्रवीणा गिरी, अधिवक्ता फुलमाया राणाभाट, आदर्श नारीकी संस्थापक मिना खरेल, मञ्जुश्री असहाय संरक्षण केन्द्रका अध्यक्ष मन्जु खाँड लगायतको सहभागिता रहेको थियो। पर्सामा 11 दिनमा 661 जना कोरोना मुक्त भएका छन्। पर्सामा पछिल्लो दिनहरूमा कोरोनालाई पराजित गरी निको हुनेको संख्यामा ह्वात्तै बढेको छ। कोरोनाको हट स्पोट नै बनेको पर्सा जिल्ला निको हुनेको संख्यामा वृद्धि हुँदा समुदायमा खुसियाली छाएको छ। पछिल्लो 11 दिन अर्थात् भदौ 10 देखि 20 गतेसम्म मात्रै पर्सा जिल्लामा 661 जना कोरोना मुक्त भएका छन्। शुक्रबार मात्रै एकै दिनमा 93 जना संक्रमितहरू निको भएर घर फर्किएका छन्। पर्सा स्थित कोभिड अस्पताल, सेमी आइसोलेसन र होम आइसोलेसनबाट गरी 93 जना संक्रमण मुक्त भएका हुन्। अब पर्साको 170 बेडको दुईवटा अस्पतालमा 80 जना मात्रै संक्रमित उपचारत छन्। त्यस्तै होम आइसोलेसनमा 912 जना संक्रमित छन्। नारायणी अस्पतालको प्रयोगशालामा हिजो गरिएको 580 जनाको स्वाब परीक्षण गर्दा 18 जनामा मात्र कोरोना संक्रमण भेटिएको छ। कोरोनाको असरले बढायो मनोसामाजिक समस्या। चितवनमा कोरोना संक्रमितको संख्या 1000 नजिक पुगेको छ। संक्रमित संख्यामा पनि 600 नागिसकेको छ। कोरोनाको असर सर्वत्र क्षेत्रमा परिरहेको छ। आर्थिक क्षेत्रमा मात्र नभई कोरोनाको असर स्वास्थ्यमा पनि परिरहेको छ। कोरोनाको असरले मानसिक समस्याका बिरामीहरू बढाइरहेको छ। चिकित्सकहरूको भनाइअनुसार कोरोना भएकै कारण मानसिक रोगको जोखिम बढिरहेको छ। कतिपय बिरामीमा सामान्य रुगाखोकी पनि कोरोना भाइरस नै हो भन्ने रूप लिने गरेको छ। कोभिड-19 का त्रासका कारणले गर्दा नरम र कडा दुवै किसिमका मानसिक समस्या उत्पन्न भएको छ। व्यक्तिमा एन्जाइटी, डिप्रेसन, नैराश्यता लगायतका समस्या देखिएको छ। यस्तो समस्या सबै उमेर वर्ग र समुदाय पेसामा देखिएको छ भने कोरोनाले संक्रमित र उसका परिवारलाई मानसिक समस्या बढाएको देखिन्छ। संक्रमित परिवारलाई समुदाय र सबै मिलेर प्रेरणा हौसला प्रदान गर्नुपर्ने हुन्छ। त्यस्तै यदि संक्रमित व्यक्ति वा समुदायमा त्यस्ता मनोसामाजिक समस्या देखिएमा समय अनुकूलतालाई हेरेर मनोविद वा सम्बन्धित निकायमा परामर्श लिन सुझाउनुहुन्छ प्रदीप सुवेदी। क्लिनिक नेपालको दोस्रो चरणको सहयोग अभियान।
कोभिड-19 समुदाय स्तरमा फैलिन थालेपछि भरतपुर 27 मेगौली स्थित क्लिनिक नेपालले पश्चिम चितवनमा दोस्रो चरणको स्वास्थ्य सामग्री सहयोग अभियान थालेको छ। क्लिनिक नेपाल मेगौलीका अध्यक्ष रामबहादुर भण्डारीले पश्चिम चितवनका 7वटा स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर दोस्रो चरणको सहयोग अभियान थालनी गरेका हुन्। क्लिनिक नेपालले कोभिड-19बाट सुरक्षित रहनका लागि चितवनका 30वटा संस्थाहरूलाई सहयोग गरेको छ। पश्चिम चितवनका 14 स्वास्थ्य चौकी, इच्छा कामनाका 9 स्वास्थ्य चौकी, भरतपुर अस्पताल र अन्य 7वटा सामाजिक संस्थालाई निशुल्क स्वास्थ्य सामग्री सहयोग गरेको हो। यसैगरी भरतपुर 28 वडा कार्यालय दिव्यनगर स्वास्थ्य चौकी, भरतपुर 26 वडा कार्यालय वडा नम्बर 19 को शारदानगर हेल्थ पोस्ट, वडा नम्बर 28 को भुवन बस्ती हेल्थ पोस्ट, शशीनगर तथा मङ्गलपुर र कबिला स्वास्थ्य चौकीमा समेत स्वास्थ्य सामग्री वितरण गरिएको क्लिनिक नेपालका प्रबन्धक सुमन पौडेलले जानकारी दिए। चितवनको कोभिड-19 को प्रयोगशालाको अनुगमन। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालाको अनुगमन तथा निरीक्षण गरिएको छ। कोरोना परीक्षणको रिपोर्ट मोबाइलमै पठाउन प्रयोगशालामा जडान गरिएको एसएमएस प्रणाली र प्रयोगशालाको व्यवस्थापनबारे अनुगमन तथा निरीक्षण गरिएको हो। कोरोना रिपोर्टको नतिजा सम्बन्धित व्यक्तिको म्यासेजमा जाने गरी भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा सफ्टवेयर जडान गरिएको छ। जनताको आवाजको लागि अनिल बानियाको एक रिपोर्ट।